नेपालभरिको अहिले जति पनि मेयरहरू तपाईँ देख्नुहुन्छ ती मेयरहरूभन्दा रमेश खरेलको व्यक्तित्व, उसको पर्सनालिटी अलिकति के अरे राम्रो हो, थिङ्क ट्याङ्क पनि राम्रो हो, केही गरौँ भन्ने भावना ल्याएर अघि बढेका छन्। घोषणापत्रको माग पुरा गर्न सक्ने जिद्दी गर्ने स्वभावको चाहिँ फेरि रमेश खरेल हुन् के। त्यसैले रमेश खरेलको घोषणापत्र के आउँछ अथवा म के के गर्छु 5 वर्ष भनेको के एउटा कन्सेप्ट ल्याउँछन्, त्यो कन्सेप्ट यदि काठमाडौँको लागि राम्रो छ भने काठमाडौँको नागरिकले उसलाई चुनाव जिताइदिए हुन्छ।
तपाईँ
5वटा ढक एकतिर राख्छ, म हाम्रो 1 क्विन्टलको हुन्छ भने 100 किलोको ढक मैले देखेको छैन भनेर उसले फेसबुकमा लेख्यो। तपाईँ 100 किलोको ढक देख्नुभएको छ? एउटै चितवन जिल्लामा बाउ छोरी दुइटै बस्नु हुँदैन।
किन हुँदैन?
प्रचण्ड जिल्ला भन्छु कि छोरीलाई त्यहाँ मेयर दिने हो भने सांसद तपाईँ त्यो जिल्लामा नउठ्नुहोस्, तपाईँको अलिक क्रेज बढ्छ क्या, राम्रो हुन्छ। यदि तपाईँ त्यही जिल्लाबाट सांसद उठ्न खोज्दै हुन्छ भने छोरीलाई मेयरमा नउठाएर समानुपातिक सांसदमा हालिदिनुहोस्। विकासको मामलामा, चितवनको मामलामा, चितवनलाई भविष्यमा पर्यो भने राजधानी बनाउँछु भन्ने सोच राखेर, ठुलो सोच राखेर प्रचण्ड अघि बढेको हो नि त। मान्छे पानीमा बस्दा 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 माछाको स्वभाव भयो त्यसो भए। किन प्रचण्ड पनि यो भ्रष्टाचारीहरूको मुलुकमा डुबुल्की मार्दा, चास्नीमा डुबुल्की मार्दा मार्दा उनी पनि एक नम्बर भ्रष्टाचारी भएर निक्ली। गाडीको गाडी पैसा कल्पना गरेको भन्दा 5 दोबर पैसा आउन थाल्यो। वामपन्थीहरू टुक्रा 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 भएको छन्, खसीको फिला काटेर टुक्रा टुक्रा पारेर जस्तै भएको छ नि त अहिले त। निर्वाचन आयोगका पदाधिकारीहरू नयाँ नयाँ हुन् कि क्या हो, यिनीहरू धेरै खरानी धसिरहेछन् क्या। कहिलेकाहीँ डाक्टर सुरेन्द्र केसीले भन्नुहुन्छ क्या, माथिबाट राम भगवान्, रामैलाई भगवान् मान्छन् नि, ती रामै आयो भने पनि यहाँनिर सही रहेर काम गर्न अवसर दिँदैन, किन यहाँ यस्तो सञ्जाल छ नि, जुन सञ्जालले त्यो घेराबाट मान्छे उप्किन सक्दैनन्।
त्यहाँ त्यो घेराबाट
आफूले ढ्याक चढाएको चाहिँ बिर्सिए त त्यसो भए माधव नेपालले दाम चढाएर हजुर म प्रधानमन्त्री बन्न योग्य छ भनेर साष्टाङ्ग दण्डवत गरेको फोटो त नयाँ पत्रिकामा कभर पेज छापेको होइन त।
अहिले किन
टोटलमा सङ्ख्या जोड्ने हो भने अहिलेसम्म जीवनमा केपी ओलीभन्दा दोब्बर सङ्ख्यामा राजालाई माधव कुमार नेपालले भेटेका छन्। अब 64 सालमा हामी फर्किन्छौँ, जनयुद्ध जान्छौँ भरे त थर्काउनु खोज्यो।
जनयुद्धको हिसाबमा जानुपर्छ।
अब पनि बुढेसकालमा थर्काउने हो, अरूलाई थर्काउनु लाउनु नि, आफै थर्काउन हिँड्छन् बा। अनि मैले भनेको कस्ता बुढा रहेछन्, के अरे कुकुरको कति दिन ढुङ्ग्रामा पुच्छर राखे पनि त्यो बाङ्गोको बाङ्गो, 12 वर्ष राखे बाङ्गोको बाङ्गो भने जस्तै प्रवृत्ति पनि भने कसैले भने पनि उनलाई फेरि त।
12 वर्ष। डाक्टर साहब स्वागत छ तपाईँको टिभी नेपाल।
हस्, धन्यवाद।
अब चुनावको चटारो सुरु भएछ देखिन्छ, विशेष त नेपाली काङ्ग्रेसले नै घर घरको अभियान अगाडि बढाएको पनि देखिरहेको छ। अलि ब्रान्डको हिसाबमा काङ्ग्रेस अगाडि बढेको हो अथवा डराएर अगाडि बढेको हो?
होइन, चुनावमा डर भन्ने कुरा राखेर त हिँड्नै हुँदैन। डराउनु चाहिँ काङ्ग्रेसले अहिलेको सिचुएसनमा डराउनु पर्ने बेला छैन नि त। अहिले त काङ्ग्रेसलाई स्वर्ण युग हो नि निर्वाचन त। किनभनेदेखि वामपन्थीहरू टुक्रा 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 भएको छन् होइन, खसीको फिला काटेर टुक्रा टुक्रा पारेर जस्तै भएको छ नि त अहिले त। तपाईँले हेर्नुभयो भने यति मजाले गाली गर्छन् कम्युनिस्टले कम्युनिस्टलाई, काङ्ग्रेसले गाली गर्नै पर्दैन। एमाले माओवादीलाई अथवा माधव कुमार नेपालको पार्टीलाई सत्तो सराप गरेर गाली गर्छ। उतातिर माओवादीले पनि अथवा माधव कुमार नेपालको ग्रुपले पनि एमालेलाई सत्तो सराप गरेर गाली गर्छ। सित्तैको गाली उनीहरूले एक अर्का गरा गर्छन् भनेदेखि काङ्ग्रेसलाई त के त आनन्द छ। यसले गर्दा के देखिन्छ भने ग्रासरुटमा वामपन्थीको भोट बढी छ, सबैलाई थाहा छ यो 74 सालको हिसाबले हेर्दाखेरि। तर अहिले अलिकति क्रेज राष्ट्रवादीहरू भनेर बढेर भनौँ राप्रपाको राजेन्द्र लिङ्गदेनको क्रेज अलिक बढेर गएको छ गाउँघरमा, अलिकति मास यसो हेर्दाखेरि। तर त्यो मास जम्मा गरेर पनि हुँदैन फेरि, किन मासले मात्रै देखिँदैन कि मास के हो, त्यही त मास क्रेज त म छ भने, तर त्यो मासको आश गर्ने हो भने फेरि धोका खाइन्छ।
तर क्रेज त छ नि राजेन्द्रको।
त्यो मास, त्यस्ता मास कसरी गाउँबाट ल्याइछन् भन्ने कुरा, र गाउँमा जब भोट दिनुपर्ने बेला आउँछ, जब उम्मेदवारको अनुहार हेर्छन् नागरिकहरू, जनताहरूले, भोटर्सहरूले, त्यस पछाडि त्यो मासमा गएका कुरा सबै बिर्सिन्छन्। राष्ट्रियताका सवालमा तपाईँले हेर्नुभयो भने अहिले के छ, राजेन्द्र लिङ्गदेन एउटा कुनै ब्लेम नलागेको मान्छे छन् अहिलेसम्म, तर उनले जसलाई जसलाई टिकट दिन्छन् राप्रपाबाट, तिनीहरूको पनि ब्लेम नलागेको मान्छे होला नि त भन्ने कुरा आउँछ क्या।
अहिलेसम्म केही न केही त हुनसक्छ।
होइन, केही न केही त हुन्छ नि त। कि त्यो गाउँको, त्यो नगरको त्यो महानगरको नागरिकहरूले त्यो मान्छेलाई स्वच्छ देख्नु पर्यो। राजेन्द्र लिङ्गदेन जस्तै स्वच्छ मान्छे त्यो भइदियो भने त्यसको क्रेज बढ्छ। तर त्यस्तो मान्छेहरू राप्रपाभित्र पनि बत्ती बालेर खोज्नुपर्छ, अप्ठ्यारो छ नि त त्यो पनि। अब अहिले के भन्छ, ठेकेदारलाई त्यो गाउँपालिका त्यो नगरपालिकाभित्रको ठेकापट्टा काम नगरेको मान्छे चाहियो नैतिकताको आधारमा। कानुन त लाग्दैन, त्यही पनि उसले सो घोषणा गर्नुपर्छ भनेछ, यो नगरबाट मैले आर्थिक लाभ लिएको छैन भन्ने ठेकापट्टा गरेर। त्यस्तो को बाँकी होला जो राजनीतिमा उठ्न खोज्छ जसले ठेकापट्टा गरेको छैन? म त के भन्छु भनेदेखि निर्वाचन आयोगले यही मौका हो, गर्दै हुन्छ ठेकापट्टा गर्ने। यो नेपाल निर्वाचन आयोगले नेपालको कानुनभन्दा अलिक बाहिर गएर गऱ्यो क्या। कुनै मान्छेले कुनै काम आज छोडिदिएर भोलिपल्टै गर्न सक्दैन।
त्यो त गर्छ नि, कसरी त्यसलाई सिस्टममा राख्ने?
अबदेखि म ठेकापट्टा गर्दिनँ, ठेकापट्टा नगर्ने मान्छेलाई, ठेकापट्टा गर्ने मान्छेले उम्मेदवार दिन पाउँदैन भन्ने निर्वाचन सम्बन्धी कानुनमा छँदै छैन। हो, बेरुजी भएको, पेस्की फर्चोट नगरेकोहरूलाई के अरे उम्मेदवार हुनलाई तत्काल रोक्न सकिन्छ, तर उसले फर्चोट गरिसकेपछि फेरि उसलाई दिनुपर्ने, यो गर्नुपर्छ। तर तपाईँले भन्नु न, त्यसो भए त मैले तपाईँलाई अर्को घटना बताउँछु। कुन दिन निर्वाचन आयोगले सरकारी पेन्सन खाइरहेको व्यक्ति उम्मेदवार हुन पाउँदैन भन्ला, कि उता पेन्सन पनि खाने यता उम्मेदवार हुन पाउने? अहिले को काठमाडौँ महानगरपालिका मेयर को उठ्दैछन्? उठ्छु भने एकजना पूर्व डिआइजी के छ अरे, रमेश खरेल।
डिआइजी रमेश खरेल आइसक्नुभयो उहाँ त अब।
त्यही त, रमेश खरेल उठ्ने हो भने अब निर्वाचन आयोगको निर्वाचन आयुक्त को को हुनुहुन्छ उहाँहरूलाई मेरो प्रश्न छ। एकातिर पेन्सन खाइरहने सरकारी पेन्सन, अर्कोतिर राजनीति गर्ने, यो नैतिकताको बहस तपाईँको चलाउने कि नचलाउने हो? त्यसो भए तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त? जसले सरकारी पेन्सन खाइरहेछ, कि त म आजदेखि अब सरकारी पेन्सन खान्न भनेर रोक छोडिदिनु पर्यो, त्यस पछाडि उसले त्यहाँ उठ्न पायो भन्ने खालको बनाउनु पर्यो नि त।
जस्तै रमेश खरेल त पुरै पेन्सनर छन् नि,
त्यही त मैले भनेको, रमेश खरेल मात्रै होइन, धेरै मानिसहरू अहिले पनि मेयर भएको छन् अथवा छन् जसले सरकारी पेन्सन पनि खाइरहेछन्।
रमेश खरेलले उठ्नु पाउँछन् मजाले।
त्यही त, त्यो त अहिलेको नियमअनुसार त पाउँछन्, तर जब उसले भन्छ ठेकापट्टा गर्ने मान्छेले, ठेकापट्टा गरेर आर्थिक इन्कम लिएको मान्छेले त्यो उम्मेदवार हुन पाउँदैन भन्ने कुरा अहिले हल्ला गरिरहेछ नि त हिजोदेखिको। अनि मैले भने तिमी त्यता हेर्छौ भने त तिमी सरकारी पेन्सन खाने मान्छेले त्यो त किन नहेरेको त?
त्यो चाहिँ किन हेर्दैन त्यसो भए?
किन ऊ पनि आफू पनि पेन्सन खाएर गएको हो नि त। निर्वाचन आयुक्त पहिले एक ठाउँमा रिटायर भएर त्यहाँ गएको हो नि त, होइन र?
5 वर्षपछि फेरि त्यही पेन्सन खाने कि नखाने, अन्त 5 वर्षसम्म के गर्ने त त्यो पेन्सन?
त्यही त, धेरै खोतल्दा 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 अब निर्वाचन आयोग के अरे, निर्वाचन आयोगले अलिकति के भन्छ भने हामी कहिलेकाहीँ गाउँघरमा मधेसी कल्चरमा क्या टिना हिरो भन्छौँ क्या, टिना हिरो क्या यताउता गर्छ, फाइफुई लाउँछ क्या, यताउता गर्छ, के अरे नयाँ नयाँ जोगीले धेरै खरानी घस्छ भने जस्तै निर्वाचन आयोगका पदाधिकारीहरू नयाँ नयाँ हुन् कि क्या हो, यिनीहरू धेरै खरानी धसिरहेछन् क्या। मेरो प्रश्न उहाँलाई, ठेकापट्टा गरेको मान्छेले ठेकापट्टा आर्थिक मद्दतले गरिहाल्छ नि त्यहाँनिर। अब ठेकापट्टा गरेको हो भने एकछिन हेर, ठेकापट्टा गर्ने मान्छे सबैले भ्रष्टाचारै गर्छन् भन्ने खालको सोच बनाइदिएको छ क्या मिडियाले, हेर्नुहोस् है। तर ठेकापट्टा गर्ने मान्छे कतिको घरबार बिल्टिएको पनि घटना छ नि त, छैन र भन्नु त? भाउ बढेपछि उसले त्यही रेटमा गरिदिनु परेको हुन्छ, अथवा जसको माथि पहुँच हुँदैन उनीहरूले त्यो गरेको हुन्छ भने ठेकापट्टा त क ख ग घ श्रेणीका जुन टेन्डरहरूको के अरे लाइसेन्सहरू खोले दिएको हुन्छ उनीहरूले त्यो गर्ने के अरे ठेकापट्टा गर्नलाई। अब यसले गर्दा के देखियो, तपाईँले हेर्दा के देखिन्छ भनेदेखि नेपालमा हिजो अस्ति फेरि एउटा के हाल्छ, जग्गाको दलाली गर्नेलाई पनि नदिए हुन्थ्यो भनेर भन्छ, हेर्नु है।
त्यो पनि त्यो
त्यो यो दलाली गर्ने त्यो दलाली गर्ने भन्दा कम्तीमा 10 वर्ष राजनीति गरेको मान्छे मात्रै पाउने भन्ने नियम बनाइदिनुहोस् न।
त्यसो अहिलेको अवस्थामा रमेश खरेल जस्ता व्यक्ति महानगरको मेयर उपयुक्त छैनन् साँच्चै भन्ने हो भने।
होइन, रमेश खरेलको व्यक्तित्व अहिलेको मेयरभन्दा त राम्रो छ नि त। नेपालभरिकै अहिले जति पनि मेयरहरू छन्, नेपालभरिकै है, तपाईँलाई भनिदिन्छु, नेपालभरिकै अहिले जति पनि मेयरहरू तपाईँ देख्नुहुन्छ ती मेयरहरूभन्दा रमेश खरेलको व्यक्तित्व, उसको पर्सनालिटी, अलिकति अलिकति राम्रो हो, थिङ्क ट्याङ्क पनि राम्रो हो, केही गरौँ भन्ने भावना ल्याएर अघि बढेका छन्। यो कुरालाई उनलाई हामीले सबै कुरामा ब्लेम लगाऊ, केही कुरा कमजोरी होला, किन कुनै पनि मानिस सबै कुराबाट सुसम्पन्न हुँदैन। रमेश खरेलको केही कुरा म विरोध गरिरहेको पनि थिएँ, तर अहिले मेयर उठ्छु भनिसकेपछि मैले झट्टसँग सम्झेँ कि नेपालका सबै मेयरहरूलाई सम्झेँ अथवा त्यही काठमाडौँको महानगरको मेयरलाई सम्झेँ, तुलना गरेँ, तीभन्दा त यी धेरै गजबका हुन्छन्,
विद्यासुन्दरभन्दा गजबका छन्।
गजबका हुन्छन्। तर मेरो भनाइ निर्वाचन आयोगले ठेकेदारलाई उठाउन नदिने हो भने तिनले आफ्नो श्रीमतीलाई, उसले आफै भनेका छन्, आफ्नो श्रीमतीलाई कुनै सामान भेटाएको फेला परेको हुन्छ नि, त्यसमा चाहिँ कति पर्सेन्ट कमिसन पाइँदो रहेछ नि त सुराकी गरेको भनेर, अनि आफूलाई घुस खान्थिनँ तर श्रीमतीको नाउँ त्यसमा हालिदिएर मैले केही पैसा लिएँ भनेर त उसले भनेका छन्। त्यही उनको भनाइ अहिले अब उनको लागि गलपासो हुन्छ
रमेश खरेल
हो त। अनिखेर आफूले त्यहाँले फाइदा लिएन नि त सरकारबाट, कमिसन त खायो, सरकारबाट फाइदा लिए। अब यो कुराले गर्दा के दियो भने रमेश खरेल अहिलेसम्मका त्यहाँ जति नाउँ चर्चामा आएको छ ती चर्चामा आएका मध्ये सबैभन्दा उपयुक्त पात्र त हुन्।
जस्तै अब विकल्प व्यक्तिमा रमेश खरेल, बलेन शाहका कुरा, अरू अरू व्यक्तिको पनि कुरा आइरहेछन् नि।
त्यही होइन, अरू अरू व्यक्तिको छैन। त्यही तपाईँले हेर्नु भने त्यही रमेश खरेल अरू जसले पनि रमेश खरेल रमेश खरेल भने एउटा हुन्छ, तर त्यो भोट रमेश खरेलले कुन आधारमा लिन्छन् त? यहाँ त के छ भनेदेखि सङ्गठन भोटहरू धेरै छन् काठमाडौँ भ्यालीभित्र। तपाईँले हेर्नु भने एमालेको, माओवादीको, काङ्ग्रेसको, अरू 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 अरू, अनि बिचको अलिकति न्युट्रल भोटहरू अस्ति अस्ति काठमाडौँ भ्यालीभित्र के दर्शना रजनी दर्शनाले लिएको थिइन्, अर्को एउटा पार्टीकोले लिएको थियो।
रन्जु दर्शन हो नि।
यी सबै ती भोटहरू कता कता रिटर्न हुन्छ भने किन रजनी दर्शनाले अहिले कुन पार्टीमा गइसकिन्? यो सबै कुराहरू हेर्दा के छ भने काठमाडौँ भ्यालीको राजनीतिक सङ्गठन पुरै पकड छन् चाहिँ, तर त्यही पनि लास्टमा एउटा कुरा मलाई कहिलेकाहीँ याद आउँछ, नानुमैया दाहाल भन्ने एउटा मान्छे जितेको थियो नि चुनावमा, होइन? नानुमैया दाहाल भन्ने अलिकति के अरे अलिक कसैलाई काठमाडौँको मान्छेले व्यङ्ग्यात्मक रूपमा जिताइदिन सक्छ क्या, युवाहरूको हुइम चल्यो भने ल ल यसलाई दिउँ यसलाई दिउँ यसलाई दिउँ भनेर जान सक्छन्। रमेश खरेल काठमाडौँ भ्यालीको लागि अथवा काठमाडौँ महानगरपालिकाको लागि मेयरको लागि उपयुक्त पात्र हुन् कि होइनन् भन्ने कुरा उनीसँग न कहिले मैले भेटेको छ, न उनको भित्रको भन्छ, कहिलेकाहीँ बाहिर बोल्ने र देखाउने र भित्र गर्ने व्यवहार फरक पऱ्यो भने त खत्तम हुन्छ।
उहाँले केही सोचेका हुन्, पार्टी खोल्ने हिसाबमा अगाडि बढे, त्यो हिसाबमा सुशासनको लागि भन्ने हिसाबमा छैन।
त्यही त, तर सङ्गठन त छैन नि त, सङ्गठन छैन, सङ्गठन बिना त जतिसुकै हो भने सङ्गठन नभए भने चुनाव जित्न मुस्किल हुन्छ। त्यो कुरा उसले बुझेको छैन। मैले चाहिँ भन्न खोजेको यहाँ के भने यिनले घोषणापत्र के निकाल्छन् है, यो विद्यासुन्दरले निकालेको घोषणापत्र जस्तो यिनको हुँदैन। विद्यासुन्दरले निकाल्दै टार्दै गरे हँसौली उठाउँछन्, घोषणापत्र कहीँ पुरा हुन्छ, कोही कफी गफमा यिनले भन्छन् पनि होला, जनताले के भन्यो होला घोषणापत्र देखाउने दाँत मात्रै हो क्या भने यिनले चिया गफमा साथीहरूसँग
होइन, विद्यासुन्दर त अब म महानगरवासीबाट खुसी छु, म अझै पनि मलाई जनताले चाहेका छन्, उठ्न सम्भावना छ भन्छन् नि, उता भनेका छन् नि।
होइन, त्यो त विद्यासुन्दरले भन्नु होइन, त्यो त काठमाडौँ भ्यालीभित्रको प्रत्येक नागरिकलाई भन्ने अधिकार छ, जसको मतदाता नामावली छ भन्ने ऊ आफै मेयर भएको छ, उसलाई त भन्ने अधिकार छ। तर मैले भन्न खोजेको के भने घोषणापत्रको कुरा यहाँ गर्न खोजेको क्या, तिनले राखेको घोषणापत्रको धेरै कुराहरू पुरा गर्न सकेनन् होइन, तर मैले भनेको तिनी घोषणापत्र पुरा गर्ने हैसियतका मान्छे पनि होइनन् अहिलेको विद्यासुन्दर भनेको, तर घोषणापत्रको माग पुरा गर्न सक्ने जिद्दी गर्ने स्वभावको चाहिँ फेरि रमेश खरेल हुन् के। त्यसैले रमेश खरेलको घोषणापत्र के आउँछ अथवा म के के गर्छु 5 वर्ष भनेको के एउटा कन्सेप्ट ल्याउँछन्, त्यो कन्सेप्ट यदि काठमाडौँको लागि राम्रो छ भने काठमाडौँको नागरिकले उसलाई चुनाव जिताइदिए हुन्छ।
तपाईँ त्यो भयो भने अभियान चलाउन सक्नुहुन्छ रमेश खरेलको लागि।
हो, त्यो रमेश खरेलको त्यो भएर घोषणापत्र नहेरिकन मलाई जे मेरो हृदयले भन्छ म विजय गराउँछु के अरे राम्रो गराउँछु भनेर त भएन नि त होइन। मेरो हृदयले भन्छ म राम्रो गराउँछु भनेर हुँदैन। त्यसले गर्दा के हुन्छ भने त्यसको लागि केही 5 वर्षभित्र यो काम हामीसँग यति बजेट हुन्छ, यसमा यो काम गर्छु, यो काम गर्छु, यो काम गर्छु भनेर। अहिले तपाईँले हेर्नुहोस् न, यत्रो पर्यावरणीय दृष्टिकोणले काठमाडौँ जोखिममा परिसक्यो नि त होइन। आज हेर्नुहोस् तपाईँले, मैले बाहिर जानु पर्दाखेरि सकभर नजानुहोस् है भन्छन् जसले डक्टरहरू सल्लाह दिएर अत्यावश्यक काम बाहेक बाहिर हिँड्नु हुँदैन, किनभने योले गर्दा मान्छेलाई खराब गर्छ भनिरहेछन्। अब यस्ता कुराहरूलाई समेत रोक्नको लागि उनको कुनै लजिक, कुनै तर्क, कुनै भिजन छ कि, अथवा सडक ट्राफिक जाम धेरै हुन्छ, माथिल्लो के अरे माथिबाट ओहोरदोहोर गर्ने अथवा अन्डरग्राउन्डबाट बढी ओहोरदोहोर गर्ने त्यो कुराहरूमा, अथवा इलेक्ट्रोनिक इलेक्ट्रिसिटीमा चल्ने गाडी यातायातको लागि सुविधा यताउता गर्ने भन्ने यी कुराहरूमा गर्न सक्यो भने, हुन त विक्रम टेम्पो हटाएकै पहिलेको नवीन जोशी, नवीनराज जोशीले होइन, अब त्यस्तै गरेर त्यस्तै यिनले पनि कुनै एउटा त्यस्तो खालको कुरा गरिदियो भने राम्रो हुन्छ। तर त्यो गर्न सक्छन् कि सक्दैनन् कि गर्ने वातावरण मैले यहाँ के देखेको छु भनेदेखि कहिलेकाहीँ डाक्टर सुरेन्द्र केसीले भन्नुहुन्छ क्या, माथिबाट राम भगवान्, रामैलाई भगवान् मान्छन् नि, ती रामै आयो भने पनि यहाँनिर सही काम गर्न अवसर दिँदैन, किन यहाँ यस्तो सञ्जाल छ नि, जुन सञ्जालले त्यो घेराबाट मान्छे उप्किन सक्दैनन्।
त्यहाँ त्यो घेराबाट
प्रचण्डले पनि त्यही हो, प्रचण्डलाई पनि फिल, प्रचण्डको म धेरै प्रचण्डको विरोध गर्छु, तर प्रचण्डको चाहना सुरुमा देशको के विकास गरौँ भन्ने नै थियो, हो त पहिले थियो।
थियो नै यो कुरा जनयुद्धपछि अथवा जनयुद्धको उद्देश्यमा त्यो थियो।
हेर्नुहोस्, किन उनले जनयुद्ध भन्दा पनि उसले के आवाज आइन्छ, यो गरिन्छ ऊ गरिन्छ भन्ने भयो। तर तिनलाई के गरिदियो भने उनको प्वाख, एउटा प्वाख भारतले काटिदियो, अर्को प्वाख अमेरिकाले काटिदियो, र तिनलाई के भने फ्याट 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 मात्रै गर्ने बनाइदियो क्या, उड्न सक्ने बनाइदिएन। अनि उसले के भने विदेशी शक्तिले मलाई युज गरेर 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 फुलाए फुलाए फुलाएछ, अनि छुस्स पिन हाल्यो भने चाहिँ फुक्ना हुन्छ नि, फुक्ना के बेलुन, विदेशी शक्तिको आठ भरोसले उनको फुक्ना फुक्दै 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 ठुलो भयो। त्यसपछि उनी प्रधानमन्त्री पनि भए। तर कताबाट विदेशी शक्तिले के गर्यो, छ्यास्स त्यो पिन घोचिदिएर त्यो ब्लाडरलाई अथवा त्यो बेलुनलाई फुटाइदियो। अहिले उनी फुटेको बेलुन सर छन् अथवा कुनै शक्ति छैन, अरूलाई मैले यसलाई प्रधानमन्त्री बनाएँ उसलाई प्रधानमन्त्री बनाएँ भन्छन्, तर आफू अब प्रधानमन्त्री हुन सक्दैन, मैले भनिसकेँ।
तर प्रचण्डले गर्दा धेरै प्रधानमन्त्री त भयो नि, सही कुरा होइन,
होइन, त्यो त प्रचण्डले गर्दा भएको होइन क्या, होइन प्रचण्डले गर्दा आफू नजित्ने भएपछि भएको नि।
ऊ आफू भन्छन् त्यसरी
तर अस्ति पनि हेर्नु न, उसले भन्छन् मैले देउवालाई प्रधानमन्त्री बनाएँ भन्छन्, तर यो कुरा गलत हो।
हो त होइन र?
आफू प्रधानमन्त्री बन्न नसक्ने भएपछि मात्रै उसले उसलाई बनाएको, यो चाहिँ भन्नु पऱ्यो नि त। किनभनेदेखि नेकपाबाट उनले त संसदीय उसमा त हालेको थियो नि त, आफू प्रधानमन्त्री सहित अविश्वास प्रस्ताव हालेको होइन त उसलाई, केपी ओलीलाई। त्यो अदालतले तुयाइदिएपछि अथवा त्यो त्यहाँ दर्ता गर्नु यता अदालतले फैसला गर्नु उस्तै उस्तै भइदिएपछि अनिखेर कहाँ जुठे कहाँ जुठेको बाबु जस्तो भएर अनि एउटा यस्तो भूकम्प आयो अदालतको निर्णयबाट कि कसरी टेक्नु भनेर चाहिँ अनि हतपत शरणमा गएको हो नि त शेरबहादुर देउवाको। त्यसैले यदि केपी ओलीलाई हटाएर आफै प्रधानमन्त्री हुन पाएको भए कसले पुछ्थ्यो शेरबहादुर देउवालाई? उनी आफै हुन्थे, किनभने 2.5 वर्षलाई त 2.5 वर्ष म भनेर लिएको होइन त।
थियो त।
कि त के उनले शेरबहादुर देउवालाई 2.5 वर्ष म ओलीलाई बनाउँछु त्यसमा तपाईँलाई बनाउँछु भनेर पहिले भनेको थियो, भने होइन नि त। त्यसले गर्दा मैले बनाएँ भन्नु कुरा गलत हो, मैले पाइनँ त्यही भएर मैले बनाउनु बाध्य भएँ मरू। त्यसले गर्दा यो उसले पाउँदा पाउँदै पनि छोडेको भए पो एउटा कुरा हुन्थ्यो क्या। जुन पनि उनले आफूले नपाउने स्थिति भएपछि भने उनलाई विदेशी शक्तिले नपाउने स्थितिमा पुर्याइन्छ गोटीमा। नेपालको संविधानै यस्तो छ है, फेरि हेर्नु है, नेपालको संविधान के छ भने नेपालको संविधान प्रत्यक्ष निर्वाचन प्रणाली, समानुपातिक निर्वाचन प्रणाली जुन छ नि, यो समानुपातिक निर्वाचन प्रणालीबाट जुन सङ्ख्याहरू आउँछ नि, यी सङ्ख्याहरूको कारणले कुनै पनि पार्टीले यहाँ बहुमत ल्याउन सक्दैन।
कुनै पनि
कुनै पनि पार्टीले बहुमत ल्यायो, योभन्दा अगाडि पनि 74 पनि बहुमत ल्याएको होइन नि त कसैले पनि।
बहुमत त होइन।
त्यो त पछि गएर एमाले र माओवादी मिलेपछि बहुमत देखेको हो। कुनै पनि पार्टीले सिङ्गल रूपमा यहाँ बहुमत ल्याउन सक्ने अवस्थै छैन नेपालको संविधान, कि संविधान च्यात्नु पर्यो। त्यसले गर्दा के देखिन्छ भनेदेखि यो अवस्थामा हामी बहुमत ल्याउँछौँ, कराउँछौँ, यताउता गर्छौँ भने व्यावहारिकता पनि हेर्नु पर्यो। हामी त अब एकाडेमिक मान्छेले के गर्नु पर्यो भन्दाखेरि कुनै पार्टीको पक्षमा बोलिदिएर ए उसले ल्याउँछ भन्नु होइन क्या,
हजुरले भने जस्तो नेपाली काङ्ग्रेसको सम्भावना हुँदा हुँदै देउबा चाहिँ किन डराएका? गठबन्धन गर्नुपर्ने हुनसक्छ, केपी ओली त डराएको छैन है, लडाउन सक्छन् हामीलाई भनेर त अलिकति किन देउबाको यो कुन स्ट्राटेजी हो यो?
केही होइन। देउवाको यस्तो सबै मान्छे देउवालाई यस्तो उस्तो भन्छन्, देउवा एकदम सूक्ष्म रूपमा अध्ययन गरेर बोलेको कुरा हो देउवाले। यहाँ के छ भने
यो आत्तिनु पर्ने हो काङ्ग्रेसकोले अहिले त्यसो भए
होइन, देउवा केही होइन। हेर्नुहोस् त कतिखेरसम्म लाग्यो भने यस्तो, यसलाई म प्रश्न भन्छु, जनताले बुझ्नु पर्यो, देउवा काङ्ग्रेसका मान्छेले बुझ्नु पर्यो क्या।
के भनेको त देउबाले त्यसो भएदेखि?
काङ्ग्रेसले किन गठबन्धन गर्नु हुँदैन, गर्नु हुँदैन भन्ने मान्छेहरूले त्यही त भनिरहेको छ।
गगन थापा रहेछ भनिरहेको छन् मान्छेहरू।
उनीहरूले गगन थापाले त भन्नु पर्यो, गगन थापाले अथवा जसले पनि भनिरहेको छ नि, तपाईँले यसो विचार गर्नुहोस्, म तपाईँलाई भित्री एउटा रहस्य बताउँछु। संविधानको धारा धारा पल्टाएर हेरिसकेपछि के देखियो भने गठबन्धन तोड्ने बित्तिकै शेरबहादुर देउवाको प्रधानमन्त्री पद धरापमा पर्ने भयो अहिले। किनभनेदेखि त्यहाँ धारामा के उल्लेख छ भनेदेखि कुनै एउटा पार्टी जसले जसले समर्थन गरेको छ त्यो समर्थन गर्ने मध्ये कसैले पनि एउटा फिर्ता लिइदियो भने नैतिकताको आधारमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। प्रधानमन्त्रीले विश्वासको मत माग्दाखेरि जसले फिर्ता लिएको छ, जो छोडेर गयो, उसले भोट नदियो भने त अल्पमतमा परे। अल्पमतमा पर्ने बित्तिकै अब यो लास्ट भयो, अब यस पछाडि जनमत के अरे चुनाव हुन्छ भन्ने होइन। के अरे जस्तो तपाईँले हेर्नुभयो राष्ट्रपतिले कोही हुनुहुन्छ बहुमत पुऱ्याएर आउने भने एकपल्ट सूचना निकाल्नै पर्छ, अन्तिमसम्म प्रयास गर्नु भनेर निर्णय गरेको छ नि, सर्वोच्चले निर्णय गरेछ। विकल्प भएसम्म प्रधानमन्त्रीको संसद भङ्ग नगर्नु भनेको छ। त्यो नजिरले गर्दा के भयो भने अब उनले विश्वासको मत लिने बित्तिकै गठबन्धन टुट्ने बित्तिकै विश्वास त पुग्दैन, नपुग्ने बित्तिकै राष्ट्रपतिले अब उहाँको पुगेन, त्यसले गर्दा तपाईँको को हुनुहुन्छ भनेर एउटा चान्स मागिदिन्छन्। त्यतिखेर चान्समा डान्स गरेर केपी ओली आइदियो भने त बर्बाद छ होइन, अथवा कम्युनिस्टहरू फेरि एक गराउन सक्छ रातारात खटेर चाइनाले। त्यो जोखिम किन लिने? स्थानीय चुनावभरिको लागि त्यो अथवा त्यो डेडलाइन होइन, प्रधानमन्त्रीको पदको डेडलाइन जानुभन्दा अगाडिसम्मको लागि हामी गठबन्धन राखिराख्यौँ, किन स्थानीय चुनावको गठबन्धनले केही फरक पर्दैन हो।
त्यो देउवाको भनाइ त्यही हो त त्यसमा।
त्यही भित्री रहस्य उहाँको आफ्नो प्रधानमन्त्री पद सुरक्षित राख्न अथवा काङ्ग्रेसलाई त्यो आवश्यक पनि छ है। फेरि काङ्ग्रेसको प्रधानमन्त्री हुनुहुन्छ त काङ्ग्रेसले अहिले पनि अलिक चार्म छ क्या, फेरि त्यो पनि विचार गर्नु पर्यो। त्यसै गर्दा उनलाई मैले देखेँ देउपाले के गर्नुहुन्छ भन्दाखेरि तपाईँ देउपाले मान्छे सबै कुरा बोल्दैन क्या उनले, किन धेरै टाइम टाइम बोली हिँड्ने भनेको के अरे यो हाम्रो तपाईँले भने गगन थापा भयो, कति ठाउँमा फसी पनि रहेछन्, जे पायो त्यो बोलेर ट्रोल पनि भइरहेछन्। तर शेरबहादुर देउपा कम बोल्नुहुन्छ। मलाई एउटा आत्मविश्वास के छ भनेदेखि शेरबहादुर देउवालाई कसैले कन्भिन्स गर्न मैले गएर कन्भिन्स गर्न सकेँ भने पनि, म गएर एकपल्ट भेट्न गए पनि यी सबै डाटाहरू बताएर संसदीय निर्वाचनको बेला त निर्वाचन घोषणा हुन्छ, त्यस पछाडि त त्यो सरकार त तदर्थ सरकार हुन्छ होइन, त्यो के अरे कामचलाउ सरकारले चुनाव गराउने हो नि त। त्यतिखेर शेरबहादुर देउवाले के गर्नु पर्यो भनेदेखि अनि गठबन्धन तोड्नु पर्यो।
मतलब चुनावको आफूले भोटिङ ल्याउनुको लागि पनि गठबन्धन तोड्न मिल्दैन अहिले काङ्ग्रेसलाई, त्यो समस्या हो,
होइन भोटिङ ल्याउनु होइन, भोट ल्याउनु होइन, प्रधानमन्त्रीको पदलाई सुरक्षित राख्नलाई स्थानीय निर्वाचनमा गठबन्धन काङ्ग्रेसले गर्नुपर्ने बाध्यता हो, यो बाध्यता हो।
बाध्यता हो यो।
किन कानुन पल्टाएर हेर्नुहोस् तपाईँले, मैले अघि भनेको कानुन व्याख्या। तर संसदीय निर्वाचनमा गठबन्धन गर्नुपर्ने बाध्यता हुँदैन, त्यतिखेर गठबन्धन नगर्दा पनि हुन्छ। तर यहाँ अर्को सिचुएसन के छ, म एउटा विजय मिश्रले तपाईँको इन्टरभ्यूमा भनेको थिएँ मैले कि चाइना जोड तोडले एमाले र माओवादी मिलाउन लागेको छ भन्ने कुरा बुझिरहेको छु भन्ने देशभरिको संयन्त्रलाई नेतृत्व गर्ने शेरबहादुर देउवाले बुझ्नु भएको छैन होला त प्रधानमन्त्रीले कि चाइनाले के के गतिविधि गर्दैछ भनेर। भने चाइनिजहरूले एमाले र माओवादीलाई मिलाउन खोज्दैछ,
अझै पनि
अस्ति आएको त्यही हो, अहिले पनि मिलाउन खोजिरहेको छ। तपाईँ देव गुरुङको इन्टरभ्यू हेर्नु भएन अहिले उहाँ फर्केर आइसकेपछि?
होइन, देवगुरुङको भनाइ अब विभिन्न त्यो भयो कि, तर वास्तवमा प्रचण्ड ओली मिल्न सक्छ नि त भन्ने कुरा छ नि।
त्यही त, प्रचण्ड ओली नमिले दोस्रो पुस्तालाई मिल भनेर दबाब दियो भनेर भनिरहेको छ नि त। तपाईँले हेर्नुभयो भने यो तपाईँले अहिले मान्छेले के अब सल्टियो सल्टियो भन्छन् नि, दोस्रो माओवादीका दोस्रो पुस्ताहरू अहिले पनि लट्ठी लिएर बसेका छन् प्रचण्डप्रति। किनभने उनीहरूले भन्छ यो निर्वाचनभरि हामी नबोल्ने, यो निर्वाचन पछाडि बोल्ने भनेका छन्। भने स्थानीय निर्वाचन सकिएपछि एमसिसीबाट फेरि माओवादीमा बहस हुन्छ, त्यतिखेर फेरि प्रचण्ड अल्पमतमा पर्छन्। मैले एउटा नयाँ कुरा गरेको थिएँ, माओवादी र एमाले भित्रका पहिलो पुस्ताका नेताहरू यदि एमसिसीका समर्थकहरू छन् भने तिनीहरूलाई हटाएर भए पनि, तिनीहरूलाई कुनै पाखा लगाएर भए पनि चाइनाले दोस्रो पुस्ताका जो एमसिसीका विरोधीहरू छन् माओवादी र एमालेमा, उनीहरूलाई एकजुट गराएर त्यो पहिलो पुस्तालाई अल्पमतमा त्यो पार्टीमा पार दिएर यहाँ भूकम्प ल्याउन सक्छ, राजनीतिक भूकम्प आउन सक्छ। त्यो खर्च किनभने उसले त के गर्दैछ भने चाइनाले, तपाईँले हेर्नु भने चाइनाको 3 बुँदा मैले व्याख्या गरेको थिएँ। एउटा बुँदामा के छ भनेदेखि नेपालको विकासको मोडल के गर्नुपर्छ जनताको इच्छा अनुसार गर्ने, राजनीतिक सिद्धान्तको मोडल पनि, विकासको लागि आवश्यक पर्ने राजनीतिक सिद्धान्तको मोडल पनि म बनाइदिन तयार छु भने योभन्दा खतरा कुरा के गर्नु त?
बनाइदिने।
भने पहिलो पुस्ताले माने मान, नत्र दोस्रो पुस्ताले ल्याएर पनि गरिदिन्छु भनेपछि यो 4 वर्ष नहोला तर 5 वर्ष पछाडि भनेपछि भविष्यमा दोस्रो पुस्ताका वामपन्थीहरूलाई एकजुट बनाएर चाइनाले नेपाललाई कम्युनिस्टमय बनाउने प्लान त गरिरहेको छ। अब त्यो प्लानलाई शेरबहादुर देउपा अथवा डेमोक्रेटहरू, मानव अधिकारका पक्षधरहरूले कतिको छेदन गर्न सक्छन् अथवा त्यसलाई कतिको अवरोध गर्न सक्छन् भन्ने कुरा चाहिँ मुख्य हो। त्यो त भविष्यले बताउँछ। तर।
तर यहाँका नेताहरू बिक्री भएर हुने चलन छ। त्यही कम्युनिस्टहरू पनि प्योर चाइनिजले बनाएको कम्युनिस्ट सिद्धान्तलाई, तर मैले भन्नै पर्दैन, प्रदीप नेपाल जस्तो सिनियर मान्छे होइन, मन्त्री भइसकेर कम्युनिस्टका धेरै कुरा गरिसकेर धेरै जेल नेल कटेर कम्युनिस्टको सिद्धान्त के अरे साहित्य सिर्जना गरेर प्रख्यात भएका व्यक्ति जसले 53-54 किताब लेख्नुभएको छ, उहाँसँग मैले भेट्दाखेरि कति सज्जन कति सोबर, उहाँले के भन्नुहुन्छ भनेदेखि यहाँ कम्युनिस्ट को चाहिँ कम्युनिस्ट रहेर भन्नुहुन्छ क्या, को चाहिँ कम्युनिस्ट रहेर सिद्धान्त नाउँ मात्रै राखेर हुँदैन नि, व्यवहारमा पनि ल्याउनु पऱ्यो नि भन्नुहुन्छ क्या। त्यसैले यदि महेन्द्रले बनाएको कम्युनिस्टहरू रहेछन् भने अथवा जनताको त कम्युनिस्ट छन्, त्यही भएर जनताको भोट लिनको लागि अनि कम्युनिस्ट भइदिएका खालका मान्छेहरू छन् भने तिनीहरूले त चाइनाले भने मान्दैनन्। जस्तै तपाईँले हेर्नुहोस्, सांसद छन् सिराको सुरेश चन्द्र दास यादव, जीवनभर कम्युनिस्ट काङ्ग्रेस भए, अहिले जित्नको लागि माओवादी भए होइन।
त्यो स्वार्थ हो त्यो।
अब स्वार्थ हो नि त्यो त, जित्नको लागि बनाए। अब उसले कहाँ चाइनाको कुरा मान्छ र? कहिले पनि जीवनभर चाइनाको कुरा मान्दैन, किन उनीहरूको जिनले नै त्यो दिँदैन। अब त्यसले गर्दाखेरि तपाईँले के भने नेपाल के भने नेपालको कम्युनिस्टहरू सुदखोर अथवा कमिसन खाने अथवा ठेक्कापट्टामा लाग्ने, एनजिओ आइएनजिओ खोलेर गर्ने भनेर आरोप त कम्युनिस्ट काङ्ग्रेसले लगाइरहेको छ नि त उनीहरूलाई। त्यो आरोप अब काङ्ग्रेसले मात्रै लगाउने होइन कि अब चाइनाले पनि त्यो आरोप, तिम्रो कम्युनिस्टहरू असली रहेनछौ, तिमीहरूलाई काङ्ग्रेसले भन्ने गरेछ नि, तिमीहरूको विशेषण यो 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 चरित्र छ भनेर ती सबै तिमीहरूसँग रहेछ, त्यही भएर तिमीहरूसँग अब सम्बन्ध राख्दिनँ, बरु जे भए पनि एउटा त्यो राज संस्थालाई अगाडि बढाउनमा अब हामीले प्रयास गर्नु पर्यो, किनभने तिमी कम्युनिस्टको विश्वासै भएन भन्ने सोचमा पनि ऊ गएको हुनसक्छ।
त्यसो भए डाक्टर साहब, यी सबै कुरा गर्दा गर्दै हिजो अस्तिदेखि आजसम्म चर्चा भइरहेको छ नि यो भ्यू टावरको कुरा चर्चा, यो कुरा किन कहाँबाट आयो? कहीँ एजेन्डाबद्ध आयो कि यो कसैलाई प्रहार गर्न खोजेको हो कि भ्यू टावरको कुरा कहाँबाट आयो?
होइन, भ्यू टावर बनाउनलाई तपाईँले यता हेर्नुभयो भने सबै भ्यू टावर चक्कर के हो भने नि, भ्यू टावर भन्ने बित्तिकै कमिसनको चक्कर हो। भ्यू टावर मान्छेले किन बनायो त भन्दाखेरि हो, एउटा त के भने त्यसमा बढी कमिसन ल्याउनु पाइन्छ, भौतिक पूर्वाधार बनाउँदा बढी कमिसन पाइन्छ क्या, अनि त्यो कमिसन बढी एउटा हेर्नु नि, कति करोडमा बनेको टावर भन्छ नि, त्यो त अरबमा बनेको भन्दाखेरि त्यो आधामा बन्छ, आधा पैसा 50%मा कमिसन खेल हुन्छ, चुनाव खर्च पाउने भयो अथवा चुनाव खर्च गरेको जुन त्यो असुल गर्नलाई टावर बनाउन लगाए।
कमिसनै खानको लागि अरबकै कुरा पनि आउँछ नि यहाँ त। यहाँ त 500 देखि 600वटा टावर जुनसुकै स्थानीय भित्तामा पनि टावर देखिन थाल्यो क्या अहिले, खोलाको छेउमा टावरै।
तर सुन्नुहोस् न, एउटा कुरा भन्छु, टावर त चाहियो, किनभने नेपाललाई पर्यटनमुखी भन्ने बनाउनु खोज्ने हो भने पर्यटकीय विकासको लागि हामीले अगाडि गर्ने हो भने पर्यटकीय विकासको एउटा धरहरा पनि टावर होइन र, काठमाडौँ भ्याली हेर्न धरहरा बनाउन हुने, अनि मेरो गाउँ हेर्न अथवा त्यो प्रधानमन्त्री केपी ओलीको गाउँ दमक हेर्नलाई त्यहाँ टावर बनाउन किन नहुने? त्यो टावरमा त के भने पैसा दिएर चढ्नुपर्छ नि त, पैसा कमाइ हुन्छ नि, त्यसले त जिन्दगीभर कमाइ गरिरहन्छ, आय आर्जन गर्छ। मान्छेलाई पनि के भन्छ शान्ति स्थापना गर्न रमाइलो पनि गर्नु पऱ्यो मान्छेले। दुर्बिन सुब्टामाथि गएर हेर्छन्, दुर्बिन डाँडो भन्ने जुन छ, तपाईँले यहीँ जहाँ पनि डाँडो भए पनि त्यो डाँडो माथि पनि अझै केही राखिदियो भने माथि हेर्न पाइन्छ क्या त्यहाँनिर।
डाक्टर साहब, यहाँ त डाक्टर बाबुराम त भन्नुहुन्छ त फेरि नेपाल पहाडै पहाडले घेरेको छ भने भ्यू टावर आवश्यक छैन नि, डाँडामा चौतारी बनाइदियो भने भ्यू टावरको आवश्यक काम हुन्छ, बरु त्यसलाई समृद्धि गरौँ भन्ने कुरा आएको छ नि।
त्यो डाक्टर बाबुराम भट्टराईको त्यो सोच गलत हो।
कसरी गलत हुन्छ? वास्तविकता होइन भने नेपालको कन्टेक्स्टमा।
एक इन्च माथि चढेर भयो भने केही नयाँ कुरा देखिन्छ भनेदेखि त माथि माथि चढ्न खोज्छ नि त मान्छे। किन सगरमाथा जान खोज्छ? उसको गाउँमा पहाड छैन, जो सगरमाथा चढेको त्यसको गाउँमा पहाड छ नि, त्यही पहाडमा चढेर हेरेर सन्तुष्टि भए भइहाल्छ नि। सगरमाथा किन चढ्न आउँछ त मान्छे भन्दाखेरि धेरै अग्लो धेरै देखिन्छ भनेर हो। त्यसैले यो कन्सेप्ट डाक्टर बाबुराम भट्टराईले क्वेसन सच्याउनु भन्छु है म चाहिँ उनलाई चाहिँ, किनभनेदेखि तपाईँकै के अरे तपाईँले हेर्नुभयो भने बाबुराम भट्टराईकै जिल्लामा कुनै ठाउँमा बनाइएको छ भनेदेखि त्यसले त्यहाँ चढेर हेरिसकेपछि अझ थप देखिन्छ। तपाईँले हेर्नु नि, तपाईँले कहाँ हुन्छ भेलटारमा त्यहाँ पनि बनाएको छ नि, माथि माथि चढेर हेर्दा अलिक पर देखिन्छ, धरान छर्लङ्ग देखिन्छ, तलबाट कहाँ देखिन्छ। अनि डाँडा त डाँडै हो। त्यसै गर्दा डाँडोबाट अलिकति के अरे 1 फिट पनि माथि अथवा 10 फिट माथि, 20 फिट माथि, 50 फिट माथि त होला नि, 100 फिट माथि त होला नि डाँडो त्यो टावर हो त। त्यो माथि गर्दा अलिक परसम्म देखिने भयो नि त मान्छेले त अलिक परसम्म यहीँ बसी बसी हेर्न पाउँदा त्यो आनन्द, त्यो फिलिङ्स हुन्छ नि, त्यो त पर्यटकहरूलाई रिझाउनको लागि, पर्यटकहरूलाई खुसी पार्नको लागि आनन्द, जब त्यो आनन्द हुँदैन नि, त्यसैले प्रत्येक पर्यटक आउने बस्तीमा, प्रत्येक पर्यटकहरू घुम्न आउने बस्तीमा एउटा भ्यू टावर हुनैपर्छ।
हो, तपाईँले यो भन्नुभयो तर प्रचण्ड ओलीले उद्घाटन गरिरहनु भएको छ हिजो अस्ति, त्यहाँबाट चर्चा बढी भयो, तर देशमा सिटामोल खाने ऊ छैन अवस्था, भ्यू टावरको अवस्था किन भन्ने सामाजिक सञ्जालमादेखि लिएर सबैतिर विरोध पनि आयो। यो कुरा कतिको जायज हो?
सुन्नुहोस्, अब तपाईँले बताइदिन्छु, बजेट बनाउँदाखेरि स्वास्थ्यमा यति खर्च गर्ने भन्ने हुन्छ नि त, सिटामोल खाने अवस्था जुन ठाउँमा छैन त्यो ठाउँमा सिटामोल पुर्याउने अवस्था त्यहाँनिर किन्न खोज्दा पनि मान्छेले पाउँदैन।
जायज होइन।
यहीँ काठमाडौँ भ्यालीभित्र सिटामोल यो अस्तिको कोरोनाको दोस्रो लहर आउँदाखेरि मैले सिटामोल किन्न पाइनँ, मैले सिटामोल किन्न पाइनँ।
हो, पाइएन पाइएन।
अब त्यो चाहिँ अब भ्यू टावरले गर्दा किन्न नपाएको भन्न पाइन्छ त्यसलाई? त्यो त उत्पादन गरेर सकियो, चाहिने मागभन्दा कति भने कसले थाहा छैन। अब यहाँ अहिले तपाईँले त्यो हेर्नु न, त्यसको वेट बढाएर भाउ बढाउनु खोज्दैछ भने त आइरहेको सिटामोलको हेर्नुहोस् है त।
हो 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 हो
अब त्यो औषधिको औषधिभित्र त यति कहाली लाग्दो स्थिति छ नि, तपाईँलाई बताइदिउँ। म एउटा औषधिको केसमा मैले त औषधि सम्बन्धी रिपोर्टिङ कसरी गर्ने भने तालिम नै पनि लिएको छु। हेर्नुहोस्, जुन हामी सिटा उ खान्छौँ नि सिरप खोकी रोक्ने, त्यो कति 35 अरब त्यतिखेर, अब अहिले कतिको खरब के अरे 35 करोड भन्थ्यो, अब अहिले अरबमा गएको होला।
हो।
त्यो सिरप डक्टरहरूको भनाइ त्यो सिरप खानुपर्ने आवश्यकै छैन, बिना सिटीमा त्यो खाइरहेको छ मान्छेहरूले, विश्वासको लागि डक्टरले पनि लेखिदिरहेको छ, कमिसन आउँछ लेखिदिन्छ। तर त्यो सिरप भनेको के खोकी रोक्नलाई भन्छ नि, खोकी भनेको आफै बिरामी होइन, खोकी भने खङ खङ गरेर खोक्यो भने त त्यो चाहिँ तपाईँसँग कुनै बिरामी छ उसले घन्टी बजाइदिएको, शरीरले तपाईँलाई घन्टी बजाइदिएको त खबरदार खबरदार खबरदार, तपाईँलाई कुनै बिरामी छ चेक गराउनुहोस् भनेको अरे क्या।
रुगाखोकीको कुरा त भयो।
अनि हामी चाहिँ त्यही खोकीलाई नै दवा गर्नलाई सिरप खाइदिन्छौँ, त्यो सिरप खानु आवश्यक छैन। अर्को कुरा तपाईँलाई बताइदिउँ के हुन्छ, नेपालमा आउने औषधिहरूको 90% औषधिहरू हेर्नुहोस् है, 90% औषधिहरू डेट एक्सपायर हुनुभन्दा 6 महिना अगाडि जानकारी गरायो भने फ्याक्ट्रीहरूले फिर्ता गरिदिन्छ, फेरि नयाँ दिन्छ। तर यहाँको कर्मचारी ब्युरोले कसरी किन्छन् भनेदेखि त्यो औषधि जब 6 महिना मात्रै बाँकी रहन्छ नि डेटलाई त्यो सकिनलाई अनि किन्छन्, किनभने 80% लेसमा दिन्छ, 70% लेसमा दिन्छ। अनि त्यो लेसमा दिएको त देखाउँदैन, कमिसन खान्छन्, कमिसन खाएर फुल रेटमा किन्छन्, अनि त्यो 6 महिना पछाडि डेट एक्सपायर हुन्छ। मैले एउटा घटना तपाईँलाई सुनाइदिन्छु। सिराहा जिल्लाको सुखीपुर स्वास्थ्य चौकीले त्यस्तै नयाँ नयाँ हेल्थ असिस्टेन्ट डक्टर त्यहाँ आउनुभयो, के अरे नियुक्ति लिएर, उहाँले त थाहा थियो नियमहरू, किन उहाँहरूले पढेको हुन्छ। त्यो नियुक्ति गर्ने क्रम उहाँले के भने यो औषधिको म्याद 6 महिना नाग्न आँट्यो, अब के अरे एक्सपायर हुन बेला भइसक्यो, त्यसले यो औषधिहरू फिर्ता गरिदिनु भनेर चिठी पठायो जिल्ला स्वास्थ्य कार्यालयलाई। कसले? त्यो सुखीपुर चौकीको इन्चार्जले, किनभने त्यो फिर्ता हुने नियम थियो। तर उताबाट त्यो एउटा डक्टर थिए, के डक्टर मुरली सिंह भन्ने डक्टर हुन्थ्यो, त्यो अहिले त उहाँ स्वर्गीय भइसक्यो नि। अनि उहाँले के चिठी पठाउनु भयो भनेदेखि यो औषधि फिर्ता नहुने गरी किनेको, त्यसले फिर्ता हुँदैन भन्छ, सोधभर्ना हुँदैन भनेर लेखेर पठाएको चिठी। त्यसरी फिर्ता नहुने गरी औषधि किन्न पाइन्छ?
किन त्यस्तो हुन्छ त्यसो भएदेखि?
कमिसन चक्कर। त्यतिखेर सिडिओलाई मैले भनेको थिएँ, त्यो सिडिओले मलाई चिठी पठायो, त्यो न्युज छापेकोले त्यो न्युज बारेमा बुझ्नु भनेर 24 घन्टाभित्र हाजिर हुने चिठी मलाई सिडिओले पठायो। अनि मैले सिडिओलाई बयान दिँदाखेरि तपाईँले बयान दिनुहोस् भन्नु थालेँ। मैले भने सिडिओले 1 लाख रुपियाँ घुस खाएर अनि त्यसरी यो न्युज उसले त्यो न्युज पाएर त्यो कारवाही गर्नुपर्छ स्वास्थ्य चौकीलाई कहाँ हो कहाँ के अरे त्यो औषधि किन्नेहरूलाई, उल्टै मलाई पो चिठी पठायो। म कान्तिपुर सुन्नु, मलाई कान्तिपुरको रिपोर्टरको थिएँ म, अनि म कान्तिपुरमा छापेको थियो।
तर यहाँ त हजुरले भने जस्तो
कान्तिपुर पत्रिकामा आफै डरले थरथर थर कापेर खण्डन छापिहालेछ हेर्नुहोस्। तर मसँग त प्रमाण थियो नि त। अनि यसले के गर्ने, मैले भने मलाई चिठी देखाउनुहोस् तपाईँ, मसँग चिठी, मैले भने तपाईँलाई म देखाउँदिनँ, अदालतमा देखाउँछु भने चिठी सिडिओलाई। तपाईँ त भरे के हो के हो चिठीको उ गर्नु छ, चिठी दिने मान्छे को बताउनुहोस् भन्दै थियो मलाई। हेर्नुहोस्, मैले किन भन्दा गोपनीयता हो नि त, गोपनीयता हक हुन्छ। हामी पत्रकारले त्यसको जतिसुकै बरु आफ्नो ज्यान जाला तर त्यो मान्छेको नाउँ बताउनु हुँदैन, स्रोत दिने मान्छे भनेछ। अनि मैले बताइनँ, नबताएपछि मलाई पुलिसले पक्रेर 24 घन्टा थुनेको थियो, पछि सोर्स फोर्स लगाएर छोटियो। हेर्नुहोस्, त्यतिखेर तपाईँलाई बताइदिन्छु, त्यो औषधि अहिले पनि खोजबिन गर्ने, त्यो फाइल खोज्ने हो भने त्यतिखेरका कर्मचारीहरू फस्छन्। तर त्यो एउटा नजिर भयो क्या, त्यस्तै इक्जाम्पल देशभरि छ क्या। त्यो चाहिँ फेरि म खोटाङ गएको छु न, खोटाङको एउटा क्याम्पस जाँच गराउन गएको थिएँ, 57-58 सालतिरको कुरा हो।
होइन, यहाँ प्रचण्ड
त्यहाँनिर यसो गाउँतिर घुम्दाखेरि स्वास्थ्य चौकीमा गएको, त्यो धाकरले बोकेर कार्टुन कार्टुन ल्याउँछ नि औषधि त, त्यो औषधि ल्याउँछ, त्यहाँ औषधि झारुन्जेलसम्ममा आधा औषधिको डेट त एक्सपायर भइसकेको थियो। औषधि एक्सपायर भएको डेट भएको, एक्सपायर भइसकेको औषधि पठाउँछन् आधा। अब यो के गर्नुहुन्छ भन्दाखेरि के गर्ने हजुर, अब माथिबाट त्यही हुन्छ, यस्तै गर्छन्, उसले उहाँलाई पनि सबै थाहा रहेछ गर्नु। अनि उनीहरूलाई के भने काल्पनिक नाउँहरू हुन्छ नि त्यो गाउँहरू पहिले उपचार गर्न आएको, तिनीहरूको नाउँ रातभरि टिप्यो, अनि उनीहरूलाई यो दियो यो दियो भनेर एउटा फाइल बनायो, तयार गर्यो, त्यो औषधि चाहिँ लगाएर गाडिदियो अथवा जलाइदियो।
त्यसो भए डाक्टर साहब तपाईँले भन्नुहुन्छ प्रचण्ड ओलीले उद्घाटन गरेका भ्युटार त्यसलाई सपोर्ट गर्नुहुन्छ, त्यसो भएदेखि यो अब कन्टिन्युटी होस् भन्ने चाहना हो त।
त्यो
यहाँलाई के देखिन्छ भने 1 करोड लगानी भनेको छ, केही गरी उठाएको छ, अलिकति काम ठप्प छ।
हो, त्यही मैले तपाईँलाई भने दुईवटा कुरा, एउटा कमिसनको कुराले गर्दाखेरि कमिसन नखाइकन कुनैले बनायो होला नि, कुनै कुनै मेयर अथवा वडा के अरे गाविस अध्यक्षहरू एकदम राम्रो काम गरौँ भन्ने भावनाको पनि हुन्छन्, आफूले पनि नपुगेपछि थपिदिन सक्छन्।
अनि
त्यस्ता सबैले कमिसन खायो, सबै टावरमा कमिसनकै चक्कर छ म भन्दिनँ, होइन, ठेकेदारहरूले खान त खाइहाल्छन्, तर बहुसङ्ख्यक टावरहरूमा कमिसनको चक्कर छ। त्यही कमिसनको कारणले टावर बनाउन मान्छेहरू भिडेर लागेका छन्। तर पर्यटकीय दृष्टिकोणले नेपालमा टावरहरूको आवश्यकता चाहिँ छ। डाक्टर बाबुराम भट्टले भने जस्तो आफ्नै डाँडा छँदैछ नि भन्नु चाहिँ त्यो चाहिँ के भनेदेखि यो पर्यटकीय क्षेत्रमा उसलाई जानकारी रहेनछन् क्या ती मान्छे। खालि राजनीतिको त्यो लेनिनवाद, माओवाद अथवा मार्क्सवाद पढ्दा, रातो किताब पढ्दा पढ्दै त्यतिर ध्यान गएको छ यिनको। यिनलाई त्यो टावरको महत्त्व यिनले बुझेको रहन्छन्।
तर त्यो कमिसन भ्रष्टाचार त बढी भन्नु हो नि त, त्यसलाई कन्ट्रोल गर्न त बरु टावरको आवश्यकता किन त भन्ने जनतामा भन्न सक्दैन डाक्टर साहब?
तपाईँले हेर्नु, अमेरिकामा छ कि छैन लिबर्टीको स्ट्याचु अफ लिबर्टी भनेर, त्यहाँ मान्छे चढ्छ चढ्दैन। एकजना महिला, मलाई त अहिले बताइदिउँ, विराटनगर एकजना म्याम हुन्थ्यो, स्कुलको हेड सर भएर रिटायर हुनुभएको, उहाँ पत्रकारिता कसरी लेख लेख्न सिक्न म पढाइरहेको थिएँ। उहाँले के भन्नु भने मैले यसो हेरेँ, त्यो बालबालिकाको लागि जुरी चाहिने भयो अदालतलाई, अनि दुईजना चाहिने भनेपछि मैले म्याम तपाईँले त अब रिटायर भइरहनु, तपाईँ त्यसमा पनि भर्नुहोस्, त्यसमा किन बालबालिका पढाएर आउनुभएको, उहाँले फर्म भर्नुभयो, अनि उहाँ नियुक्ति पनि पाउनुभयो, अनि उहाँ पछि तालिम लिएर पनि फर्किनुभयो। एक दिन झम्का भेट भयो बाटोमा, म क्याम्पसबाट आउँदै थिएँ, उहाँ यता जाँदै हुन्थ्यो, अनि मलाई देखेर धुर धुर रुनुभयो क्या, खुसी भयो, खुसी दिएर रुनुभयो। अनि मैले भने किन भने दुईवटा कुरा थियो मलाई भन्नु क्या उहाँले, दुईवटा कुरा। उहाँ सानो केटाकेटीमा छोरीलाई उहाँले पढाउनु हुन्थ्यो अरे क्या, छोरीलाई के उहाँलाई पहिले चाहिँ डक्टर हुने इच्छा थियो, के अरे न्यायाधीश हुने इच्छा थियो अरे, तर न्यायाधीश हुने के अरे परिबन्धले पाइएन, टिचर हुनुभयो। तर एउटा त के थियो भने त्यो लिबर्टी जुन अमेरिकाको छ नि, यो यस्तो छोरीलाई पढाउँदाखेरि यो के हो भनेर छोरीलाई सानो पढाउँदाखेरि हेर यो यस्तो हो, यस्तो हो, यसमा यसरी चढ्छन् मान्छे, माथिबाट यसो देखिन्छ, भित्र चढ्छन् मान्छे, अनि मलाई पनि त्यसमा चढ्ने रहर छ भनेर छोरीलाई भन्नुभएको रहेछ। तर अब परिस्थितिले अमेरिका जान पाउनु भएको थिएन। ठ्याक्क छोरीको सन्दर्भले अमेरिकै बसोबास भयो त्यही छोरीको, उसले आमाले त्यो सानो भन्ने कुरा सम्झिरहेको रहेछ के। अनि अब उहाँको श्रीमानले उहाँ छोरीलाई घुमाउनु भन्नु, अब श्रीमान श्रीमती घुम्न गए, टिकट लिएर आइसकेपछि चढ्न खोज्दाखेरि आमालाई सम्झेर ऊ धुर धुर त्यहाँ रह्यो के छोरी, मेरो आमाले हेर्छु भनेको त पाएको छैन, त्यसैले आमासँगै म गएर हेर्छु, म एक्लै गएर हेर्दिनँ भनेर कसम खाइन् त्यहाँनिर, हेर्नुहोस् है अमेरिकामा। त्यस पछाडि आमालाई बोलाएर लिएर गएर आमा र ऊसँगै मेरो छोरीलाई मैले त्यति भनिदिएकोले मैले हेर्न पाएँ, त्यसमा म एउटा खुसी भएको छु। अर्को म न्यायाधीशसँगै बसेर जुरी भएर यहाँ गर्न गएँ नि त, जीवनभर मलाई न्यायाधीश हुने रहर थियो तर पाइएन, तर अहिले म जुरी भएर त्यहाँ बस्न पाएको छु नि, त्यसले म अहिले यो समय आएर म यति खुसी भएको छु, त्यही भएर मेरो आँसु यो खुसीको आँसु झरेको भनेर उहाँले भन्नुभएको थियो। मैले तपाईँलाई भन्नु खोजेको त्यो लिबर्टीको कुरा गर्नु खोजेको, त्यस्तै धेरै छ। म अस्ति मुगु गएको थिएँ, मुगुमा एउटा ससुराली डाँडो भन्ने छ क्या, तपाईँ त्यो ठेक्कापट्टाको कुरा गर्दाखेरि ससुराली डाँडो भन्ने छ, त्यहाँनिर टावर एउटा बनाएको छ क्या, त्यहाँ सानो टावर छ, त्यो डाँडो छ, त्यहाँबाट सबै देखिन्छ, त्यो होस् मुगु सबै देख्न, सदरमुकाम देख्नलाई त्यहाँ मान्छे जान्छन् एकपल्ट घुम्नलाई, तर त्यो किन एकदम कमर्सल खालको बनाएको छ क्या, सानो, पैसा बढी खर्च तर सानो बनाएको छ।
ओके।
अनि ससुराली डाँडो कसरी नाउँ रह्यो भनेको मैले सोधेको, त्यसको अरे सर त्यो ठेक्कापट्टा दिँदाखेरि ससुरालाई दिए त्यहाँनिर नगरपालिकाको मेयरले भन्नु न, ससुरालाई दिए, अनि त्यस्तो कमजोर बनाए, अनि सबैले त्यसलाई ससुराली डाँडो ससुराली डाँडो भनेर व्यङ्ग्य गर्दा गर्दै त्यो ससुराली डाँडो भयो। त्यस्तो व्यङ्ग्यात्मक खालको भयो भने भिन्नै कुरा हो, किन कमर्सियल खालको भयो नि त। म त्यहाँनिर गएँ, त्यसमा चढेँ, त्यसले के हुन्छ भने जहाँ पनि टावर भएपछि तपाईँले हेर्नुहोस् न, नगरकोटमा एउटा सानो टावर छ बनाएको, खासै छैन नि त राम्रो त, सानो छ, त्यो चढ्न पनि कति अप्ठ्यारो छ, सिँढीमा फलामको सिँढी बनाइदिएछ चढ्नलाई, तर त्यो पनि मान्छे त्यहाँ चढ्नलाई मान्छे शनिबारको दिन घुइँचो लागिरहेको हुन्छ, टावर अलिकति माथि केही देखिन्छ भनेर न हो। त्यसैले मानिसलाई नयाँ नयाँ ठाउँ हेर्ने रहर हुन्छ, त्यो नयाँ नयाँ ठाउँ हेर्ने रहर पुरा गर्नको लागि डाँडोमा टावर बनाइदियो भने त्यो झन् बेस्ट हुन्छ, सुनमा सुहागा भन्ने हुन्छ क्या। त्यसले गर्दा टावरको म विरोध गर्दिनँ, टावरको कमिसनको चक्करको चाहिँ म विरोध गर्छु।
डाक्टर साहब, अन्तिममा कुराकानीको अन्तिममा छौँ हामी। माधव नेपालले राजालाई देशद्रोही भन्नु अनि केपी ओली एउटा विभिन्न चुनाव बुन्दैछन् है, बेला बेलामा भेटेर सुटुक्क जान्छन् राजालाई भेट्न भन्ने कुरा तर्सिनु के हो माधव नेपालको कुराकानी?
होइन, आफूले ढ्याक चढाएको चाहिँ बिर्सिए त त्यसो भए माधव नेपालले दाम चढाएर हजुर म प्रधानमन्त्री बन्न योग्य छ भनेर साष्टाङ्ग दण्डवत गरेको फोटो त नयाँ पत्रिकामा कभर पेज छापेको होइन त।
अहिले किन तर्सियो त्यसो भए? ओली राजासँग भेट्नु नभेट्नु थाहा छैन।
उनीसँग कुनै मुद्दा रहेनछ क्या, बोल्ने मुद्दाहरू सकिएछन्, त्यही भएर जे पाए त्यही बोलिरहेको छन्, त्यति भन्छु म त। अब तपाईँ हेर्नु न, अहिले टर्की गएका छन्, एउटा पार्टीको अध्यक्ष भइसकेको मान्छे विदेश जान आउने खुट्टा उठाइहाल्ने, अरू कार्यकर्ताले कहिले पाउने अवसर त?
होइन, ऊ जानुपर्ने अवस्था थियो होला कामको लागि।
त्यही हेमन्त त्यही होइन, त्यही केन्द्रीय सदस्य परेको हेमन्त सेनाजी हुनुहुन्छ अहिले नयाँ नयाँ गएको यङ केटा होइन, उहाँलाई पठाइदिएको हुन्थ्यो नि टर्की घुम्न, यसो घुमेर आउनुहुन्थ्यो, त्यहाँको बारेमा सिचुएसन अहिले भन्नुहुन्थ्यो। अनि के काम हुन्थ्यो खेल त्यो घुम्न विदेश जानु पायो, डलर आउँछ, घुम्न पाइन्छ, मस्ती गर्न गएको हुन्थ्यो भने यिनले त त्यो एकपल्ट खाना खाएको कुरा भाइरल भइरहेछ नि त, पूर्व प्रधानमन्त्री भएर खाएको त हेर्नु चाहिँ स्टाइल। यो सबै कुरा हेर्दा के देखिन्छ भने म अब माधव कुमार नेपालले राजालाई उसले भेटे भन्न खोज्दा खोज्दाखेरि टोटलमा सङ्ख्या जोड्ने हो भने अहिलेसम्म जीवनमा केपी ओलीभन्दा दोब्बर सङ्ख्यामा राजालाई माधव कुमार नेपालले भेटेका छन्। जोड हो नि त, भेटेका छन्।
वास्तविकता हो यो।
तपाईँ उसले आफ्नो पुरानो इतिहास बिर्स्यो नि त, दोब्बर पटक भन्दैछ है तपाईँलाई। र केपी ओलीभन्दा राजा भक्तको डिग्री नाप्ने हो भने माधव कुमार नेपालको बढी थियो। तर अहिले त्यही ध्याक चढाउँदाखेरि उसलाई नदिएपछि उनी डराएर अनि अब राजा त राजा नजिक छस् भन्ने कुरा मलाई ब्लेम नलागोस् पोखाल्नको लागि उसले अनि उसको राज संस्थाको विरोध गरेको उनले। नत्रमा राजदरबार हत्याकाण्डको आरोपी पत्ता लगाउनको लागि गठन गरेको आयोगमा तीनजना थिए नि, तारानाथ राणाबाट, प्रधान न्यायाधीश र विपक्षी दलको नेता माधव कुमार नेपाल।
माधव नेपाल हो।
माधव कुमार नेपाल त लग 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 खुट्टा कमाएर त्यो कमिटीमा नबसेर भागेको होइन त। अहिले त्यो कमिटीमा बसेर उनले छानबिन गरिदिएर सत्य कुरा ल्याइदिएको दरबार हत्याकाण्डको, उनको त हाइट मदन भण्डारीभन्दा माथि हुन्थ्यो नि त। माधव कुमार नेपाल थिए जसले गर्दा यति ल्याइदिए भन्नुहुन्थ्यो। अहिले त हामी माधव कुमार नेपाल डरछेरुवा रहेछन् अथवा यो दरबार हत्याकाण्डका षड्यन्त्रीहरूसँगको भागीदार रहेछन् जसले गर्दा त्यो कमिटीमा उनी बस्न चाहेनन्, अथवा दरबार हत्याकाण्ड गराउनेहरूले त त्यहाँ नबस भनेर थर्कायो होला अनि खुट्टा थर्र कापेर छोड्यो होलान्, अथवा अर्को अलि मोटो रकम दियो होलान्, पैसाको लोभी छन्, त नबस तँलाई यति पैसा दिन्छु भनेपछि हुन्छ हजुर भनेर पैसाको सुटकेस बोकेर हिँड्यो होलान्। यस्तै कल्पना गर्दा जे पनि हुन्छ नि त। अथवा उनीहरूलाई सबै कुरा थाहा छ दरबार हत्याकाण्ड के के हो भन्ने कुरा, अनि त्यसमा बसेर आफैले बस्दाखेरि त अलिक अप्ठ्यारो हुने भएपछि नबसेको होलान्। यी सबै धेरै कारण हो भन्नुहोस्। त्यसले गर्दाखेरि उनले राजासँग कसले भेट्यो भनेर
शङ्का केही भएर पनि हुनसक्छ,
बडीगार्ड भएर बसेको छ नि त गेटमा उनी, त्यसो त बडी राजदरबारको बडीगार्ड होला नि त्यसो भए तिनी, अनि त्यही भएर उनले गार्ड बसेर को को आयो को को गयो हेऱ्यो होला। त्यो राजदरबारको बडीगार्डले भनेको पत्याउनुहोस् कि, तर तिनले भनेर नपत्याउनुहोस्, किनभने तिनले कुन आधारमा भने त आफैले एउटा सबभन्दा कुरो त राजासँग भेट्नु आवश्यक के अरे राम्रो हो कि नराम्रो हो त?
उसको भनेर त नराम्रो देखियो नि।
कसरी नराम्रो? त्यही त उनले कसरी नराम्रो? आफू मैले भनिसकेँ केपी ओली भन्दा दोब्बर पटक यिनले भेटेका छन् जीवनभरि, जो टोटल जोड्ने हो भने। त्यस आफूले सबै मैले यो टाइममा भेटेँ, त्यो मैले गलत गरेँ, मैले ढ्याक चढाएँ, नराम्रो गरेँ भनेर भनेको थिएनन्। त्यसै यो यस्तो थियो त्यही भएर मैले गरेको, राम्रै गरेको भन्छन् अहिले पनि तिनले त।
त्यसो डाक्टर साहब, अन्तिममा केपी ओलीले काङ्ग्रेसलाई 13 सिटमा झार्छु भन्ने कुरो कतिको सत्यता हुनसक्छ?
अब यो पनि तपाईँ सुन्नुहोस् न, यो तपाईँले भने 13 सिट, तपाईँले भन्नु भने 13 सिट मात्रै भने 13 सिट केमा भनेर भनेको छैन तपाईँले, मैले दोहोऱ्याइ 13 त्यो इन्टरभ्यू हेरेँ, 13 सिट भनेको त केमा 13 सिट
च्यालेन्ज दिएका छन् है, जे भए पतासा पार्छु भन्न खोजिएको हो उहाँको लोजिक।
हो? अब त्यो भएर तपाईँ 13 सिटको कुरा नगर्नु। अब 13 सिट भन्ने बित्तिकै 13 सिट भन्नेको अशुभ शब्द हो, विदेशीहरूले त्यो 13लाई अशुभ शब्दको रूपमा लिन्छन्। तपाईँले हेर्नु विदेशमा जानुभयो भने त्यो होटलको नम्बर, कोठा नम्बर 13 हुँदै हुँदैन।
त्यो बुझेर भनेका हुन् र ओलीले त्यसो भएदेखि।
काङ्ग्रेसलाई के अप्ठ्यारो छ है भन्न खोजेको सेन्सले भन्यो होला भने त्यही त जबसम्म उहाँसँग भेटेर कुरा त किन 13 भन्दा न सांसदमा समानुपातिकबाटै त्योभन्दा कति भोट सिट आउँछ होइन, समानुपातिक सिस्टम छ भन्ने कुरा बिर्से कि केपी ओलीले भन्ने कुरा पनि आयो मलाई त। अनि 13 कहीँ पनि मिल्दैन, कुनै पनि लजिकले 13 मिल्दैन। अनि कतै उनको दमक नगरपालिकाको वडाको चाहिँ 13वटा वडा मात्रै जित्न दिन्छु भनेको हो कि भन्ने मलाई लाग्यो कि कतै काहीँ काहीँ न काहीँको 13को कुनै के गर्दै थिए अनि झट्ट दिमागमा 13 आयो। नत्र त्यो 13को कुनै पनि लजिक नमिल्ने भएकोले कतै केपी ओलीलाई म्याथमेटिक्स कमजोर भयो कि म्याथमेटिक्सको ट्युसन पढ्नुपर्छ कि, किनभने आज भर्खर क्विन्टलको कुरा आयो नि, एकजना लेखेछ क्या, 5वटा ढक एकतिर राख्छ, म हाम्रो 1 क्विन्टलको हुन्छ भने 100 किलोको ढक मैले देखेको छैन भनेर एउटा फेसबुकमा लेख्यो। तपाईँ 100 किलोको ढक देख्नुभएको छ? केपी ओलीले देख्नु भएको रहेछ, त्यही भएर भन्नुभयो। गुगलमा सर्च गर्दा तपाईँले एकपल्ट हेर्नुहोस्, त्यो 100 किलोको ढक छ भने बरु तपाईँले थम्मा हालेर 5 किलो यतातिर 5वटा ढक, यतातिर 6 किलो छैन भने चाहिँ भेटेन भन्नु पऱ्यो।
त्यसो भए अब चुनाव आउने क्रममा विभिन्न नेताका कुरा सुन्न थालिए र चर्चित हुनुहुन्छ नि हाम्रो चितवनको मेयर रेणु दाहाल, जब कि प्रचण्डकी छोरी पनि हुनुहुन्छ, उहाँले भन्न थाल्नुभयो कि मलाई त्यति अब फेरि उठ्न आवश्यक मलाई मन चाहिँ छैन भन्नुभयो। यो भित्री मन हो अथवा के कुरा हो? यो एजेन्डा के हुँदैछ त्यहाँ?
उहाँलाई मन छ भने भनौँ भने नदियो भने फेरि अप्ठ्यारो। मलाई उठ्नुपर्छ उठ्नुपर्छ भनेर भनुन्। जस्तै गिरिजाप्रसाद कोइरालाले के भन्थे, दुई पटक भइसकेपछि म तेस्रो पटक प्रधानमन्त्री के अरे पार्टीको अध्यक्ष हुन्न भनेको थिएँ नि, गिरिजाप्रसाद कोइराला घोषणा गरेको थिएँ नि। दोस्रो पटकको अधिवेशनमा म तेस्रो पटक सभापतिको उम्मेदवार होइन है भनेका थिए। तर जब तेस्रो पटक आयो उनी होइन भनेर अरूले अरूले तयार गर्दै गर्दै थिए। एक दिन के भनेदेखि जनताले धेरै दबाब, पहिले जिल्ला जिल्लामा निर्णय गर्न लगाए, गिरिजाबाबुले उठ्नुपर्छ भनेर जुलुस निकाल्न लगाए। अनि अब जनताको धेरै प्रेसर आयो अनि मैले उठ्नुपर्ने भयो भन्ने कुरा। ठ्याक्कै त्यही सिचुएसन उनले मलाई मन छैन भन्ने, अनि वडाको लागि ल तिमीले खोइ मैले त मन छैन भने तिमीले यसो जुलुस लगाइदेऊ न हाम्रो पक्षमा। अनि मैले पछि अनि सबैको जनता कार्यकर्ताको दबाबले गर्दाखेरि मैले उठ्नु पर्यो भन्छन् तिनले। भनेपछि यो एउटा त गिरिजाबाबुको टेक्निक कपी पेस्ट गर्न खोजेका एउटा त्यो भयो। अर्को चाहिँ त्यही त मैले त्यो छैन।
प्रचण्डकी छोरी पनि हो नि त उहाँ त
अर्को चाहिँ के हो भनेदेखि नि, मैले हिजो अस्ति भर्खरै एउटा मिडियामा भनेको छु के, एउटै म्यानमा दुईवटा तरबार अट्दैन,
भन्नाले
एउटै चितवन जिल्लामा बाउ छोरी दुइटै बस्नु हुँदैन,
किन हुँदैन?
परिवारवादको आरोप लाग्छ। त्यही भएर मैले के भने तपाईँ कि तपाईँले प्रचण्ड जिल्ला मैले भनेको छोरीलाई भनेर काम छैन, प्रचण्ड जिल्ला भन्छु कि छोरीलाई त्यहाँ मेयर दिने हो भने सांसद तपाईँ त्यो जिल्लामा नउठ्नुहोस्, तपाईँको अलिक क्रेज बढ्छ क्या, राम्रो हुन्छ। यदि तपाईँ त्यही जिल्लाबाट सांसद उठ्न खोज्दै हुन्छ भने छोरीलाई मेयरमा नउठाएर समानुपातिक सांसदमा हालिदिनुहोस्, किन उसको छोरीले पनि दुःख त गरेको छ नि त।
तर काम त राम्रो गर्नुभएको छ नि त रेणुले त्यहाँ भन्ने कुरा आयो।
होइन होइन, म काम गरेको म प्रशंसा गर्छु, किन आम जनता तपाईँले हेर्नुभयो भने यो कुरामा के भन्छ भने सबै पार्टीको सिद्धान्त गलत होला, तर विकासको मामलामा, चितवनको मामलामा चितवनलाई भविष्यमा पर्यो भने राजधानी बनाउँछु भन्ने सोच राखेर, ठुलो सोच राखेर प्रचण्ड अघि बढेको हो नि त। तपाईँलाई थाहा छ नि, माओवादीले त राजधानी चितवनलाई बनाऊ भने नेपालको राजधानी काठमाडौँ सारेर चितवन लगाउँ भनेर त प्रचण्डले भनेकै हुन्। त्यस अनुसार उनी प्रचण्ड त्यसलाई विकसित गर्न पनि चाहन्छन्। त्यसको लागि बाउ छोरी दुइटै भएर त्यसलाई विकास गर्न खोजेका हुन् भने म प्रचण्डको एरियामा केही दिन अगाडि घुम्न गएको थिएँ। यसो बुझ्नु पर्यो के भन्छन् त बाँदरमोडेका घटना भने त्यही एरियामा प्रचण्डको क्षेत्रमा हो नि त बाँदरमोडेको घटना पनि। के भन्छ, जो कुनै पार्टीको कार्यकर्ता छन् उनीहरू त विरोध गर्ने भए माओवादीले सपोर्ट गर्छ, अरूहरू एमालेको अथवा काङ्ग्रेसका अथवा राप्रपाको कार्यकर्ताहरू के भन्छन् त्यो विरोधी हुने नै भए। तर आम न्युट्रल यङ मान्छेहरू छ, जतिसम्म मैले भेटेँ कुनै पार्टीमा नलागेको केही। हामीलाई त माओवादी सिद्धान्तदेखि मतलब भएन नि सर, हामीलाई त विकासदेखि मतलब हो नि त। मेरो घरमा यो पिच बाटो हेर्नुहोस् त, गाउँ गाउँमा कहिले कल्पना गर्नु थियो, यहाँ हिलो हुन्थ्यो, यस्तो हुन्थ्यो, यसरी भयो। सबै यो प्रचण्डको then हो, छोरीको then भन्दैन नि फेरि, छोरीले पनि प्रचण्डकै then भन्छ सबैले, प्रचण्डकै then हो। प्रचण्डले विकास चाहिँ गरेको छ। नेपालको सबै 77 जिल्ला मध्येमा सबैभन्दा बढी चितवनमा भएको छ विकास। तर त्यो विकासको योगदान पछिल्लो चरणमा प्रचण्डको हो भन्ने कुरा हो। मलाई फेरि त्यो प्रचण्डको विरोधै गर्नुपर्छ सधैँ पनि भन्ने कुरा होइन के। विकासको मामलामा उसले आफ्नो जिल्लामा त गरे। प्रचण्ड सिरामा जब चुनाव उठेको थिएँ नि, म सिरामा जुन ठाउँमा मैले एमएको थेसिस 40-41 सालमा लेखेको थिएँ, तामाङ बस्ती भनेर, त्यो गोलबजारबाट सिधा 5-7 किलोमिटर उत्तरतिर जङ्गलतिर पर्थ्यो त्यो गाउँ। त्यहाँ जाने क्रममा पहिले जाँदा मलाई कस्तो अप्ठ्यारो हुन्थ्यो, बाटो थिएन, के के थियो। पछिल्लो जब सांसद भए प्रचण्ड त्यहाँको, तिनले गोलबजारदेखि त्यो गाउँसम्मै पिच बाटो बनाइदिएका रहेछन् के। म गएँ पछि जाँदा पिचमा लगेँ, आहा कस्तो राम्रो बाटो, कसले बनाइदिएको भने प्रचण्डको संसदीय बजेटबाट भने राम्रो काम गरेँ नि त। त्यसले राम्रो काम गरेको कुरालाई उहाँको सिद्धान्त मात्रै गलत भयो क्या। सिद्धान्त नेपालको माटो सुहाउँदो भएन, विकास गर्नु त खोजेकै हो। अब कमिसन चक्कर त यताउता भएन, किन उनले के रिडिङ गरे भनेदेखि यहाँ चुनाव जित्नको लागि, सत्तामा पुग्नको लागि पैसो चाहिँदो रहेछ, सिद्धान्तले सत्तामा पुग्ने रहेनछ भनेर उहाँको निष्कर्ष होला प्रचण्डजीको। त्यही भएर उहाँले के भने पैसा त कमाउनै पर्छ भनेर अरूले कमाइरहेको छन्, गिरिजाप्रसाद कोइरालाले कमाइरहेको छन्, अरू अरू राजनीतिक पार्टी मान्छेले कमाइरहेको छ भने म त किन नकमाउने भनेर उनले कमाउन थाले। तर कमाउँदाखेरि उनको के भने उनले गोप्यता धेरै राख्न सकेनन्, उनको कुराहरू धेरै आउट भए होइन। तपाईँले हेर्नु, ब्याङ्क लुटेको पैसा खोइ भन्दैछन् मान्छेले अहिले पनि होइन।
त्यो त सधैँ भन्ने भए।
उसको पैसा जुन चाहिँ अब हुन्डीबाट पैसा मगाएको आरोपहरू लागिरहेछ। तर बिचरा प्रचण्डलाई मैले भन्छु के भनेदेखि प्रचण्डको ठाउँमा तपाईँ हुनुभयो भने पनि प्रचण्डको ठाउँमा गगन थापा भएको भए पनि चुनावको लागि त खर्च त खोज्थ्यो नि त, उसले त चन्दा लिन्थ्यो कि कता गरेको निचोर्थ्यो कि त्यो त गर्थ्यो कि नेपालको स्थिति नै त्यस्तो छ, वातावरण त्यस्तो छ। यो वातावरणले के हुन्छ तपाईँलाई के हुन्छ भने एउटा मान्छे, तपाईँ रसियनहरूले फेला पारेको मैले सुनेको छु, मान्छे पानीमा बस्दा बस्दै बस्दा बस्दै माछाको स्वभाव भएछ क्या मान्छेको। मान्छे पानीमा बस्दा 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 माछाको स्वभाव भएछ अब, किन माछामा बस्दै भएर त्यस्तै त्यो मान्छे एउटा भाइरल भएको थियो हेर्नुहोस्। त्यस्तै प्रचण्ड पनि यो भ्रष्टाचारीहरूको मुलुकमा डुबुल्की मार्दा, चासीमा डुबुल्की मार्दा मार्दा उनी पनि एक नम्बर भ्रष्टाचारी भएर निक्ले। तर सुरुको स्थितिमा उनी जब टिचर थिए, जतिखेर उनले सिल्भरको थालामा भात खाएको छन्, त्यतिखेर तिनीसँग पैसा भएको खाँदैन थियो होला राम्रो गरी, दुःख त गरेको देखेको छ, सिल्भर थालामा भात खाएको त हामी देखेको छ नि त, होइन? अनि अब तपाईँले त्यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि जब उनी काठमाडौँ राजधानीभित्र प्रवेश गरे, खुल्ला राजनीतिमा आए, यहाँनिरका ठेकदारहरू, बुवासाहरू, पैसा कमाउने बुवासाहरूले उनलाई ट्युसन पढाए, यसरी भ्रष्टाचार गर्नुपर्छ, यसरी चुनाव जित्नुपर्छ। त्यो ट्युसन पढाउँदाखेरि गाडीको गाडी पैसा, कल्पना गरेको भन्दा 5 दोबर पैसा आउनु थाल्यो, कसो हार्ट एट्याक भएन होला बिचरालाई, होइन? त्यसो गरी गर्ने भयो र पैसा देखेपछि महादेवको तीन नेत्र भयो। यो पैसाले उनलाई पछिल्लो चरणमा बिगारेको मात्रै हो प्रचण्डलाई, होइन? प्रचण्डको भित्र मनमा अहिले पनि देशलाई केही गरौँ भन्ने चाहिँ छ, तर त्यो माओवाद सिद्धान्तले त्यो हुँदैन। किन मान्छे मार्छु, ढुङ्गा हान भन्न लगाउने अझै पनि बुढेसकालमा कति मन लागेको हेर्नु। म त्यो चाहिँ मलाई एकपल्ट कता गएर काभ्रेतिर गएर भाषण गर्दै थिएँ, अब 64 सालमा हामी फर्किन्छौँ, जनयुद्ध होइजान्छौँ भरे त थर्काउनु खोज्यो।
जनयुद्धको हिसाबमा जानुपर्छ
अब पनि बुढेसकालमा थर्काउने हो, अरूलाई थर्काउनु लाउनु नि, आफै थर्काउने हिँड्छन् बा। अनि मैले भनेको कस्ता बुढा रहेछन्, के अरे कुकुरको कति दिन ढुङ्ग्रामा पुच्छर राखे पनि त्यो बाङ्गोको बाङ्गो, 12 वर्ष राखे बाङ्गोको बाङ्गो भने जस्तै प्रवृत्ति पनि भने कसैले भने पनि उनलाई फेरि त अब हामी कुकुरकै इक्जाम्पल त नदिउँ हामीले, तर उनको प्रवृत्ति त्यो कहिलेकाहीँ भित्रबाट निक्लिँदो रहेछ।
12 वर्ष।
प्रचण्डजीलाई मेरो के अनुरोध छ भनेदेखि तपाईँ छोरी र तपाईँमध्ये एउटाको त्यहाँ राजनीति गर्ने अधिकार छ,
तर
तर तपाईँ दुइटैले गर्न अधिकार छ, तर तपाईँ परिवारवादको जुन तपाईँमाथि ब्लेम बेला बेलामा लाग्ने गर्छ, जसरी सुजाता कोइराला र गिरिजाप्रसाद कोइराला लगाएको थियो, गिरिजाप्रसाद कोइराला राष्ट्रिय स्तरको नेता भएकोले सुजाता कोइराला, शशाङ्क कोइराला र शेखर कोइरालालाई जिल्ला जिल्ला भागबन्डा गरेको थियो, एउटै जिल्ला बसेको थिएनन्। शेखर कोइरालालाई मोरङमा, सुजातालाई सुनसरीमा र शशाङ्कलाई पश्चिमतिरको जुन ठाउँमा जितेको त्यहाँ भनेर भागबन्डै गरिदिएको। त्यसैले प्रकाश त छैनन्, तर बुहारी, छोरी र आफू तिनजनालाई तिन जिल्लामा विभाजन गर्नुहोस्, अनि बल्ल तपाईँको राजनीतिमा दूरदर्शिता छ भन्ने सोच्न हामी बाध्य हुन्छौँ। तपाईँको कुराहरूको प्लस कुराहरू पनि त्यो पनि हामी प्रचार होइन भने फेरि त्यही भनेपछि मैले अघि भनिसकेँ, त्यही जिल्लामा दुईवटा बस्नुभयो भने अरू त्यहाँ के चितवनको अरू नागरिकहरूले चुरा लगाएर बस्ने अथवा चितवनको अरू महिलाहरूले खालि रेणुलाई मात्रै पुजिराख्ने भनेपछि के हो भने सबैले त्यहाँ फुल्ने फल्ने मौका दिनुपर्छ। त्यसको लागि तपाईँ अथवा तपाईँको छोरीलाई त्यो जिल्लाबाट अन्यतिर लानुहोस्। यो नै माओवादीको अहिले सही विकल्प हुनसक्छ है। अब तपाईँले चुराको कुरा गरेर महिलालाई हेपेको भन्ने कुरा गर्छन्, फेरि कतिले त्यहाँ कमेन्ट गरिहाल्छन् फेरि हेर्नुहोस्। तर के भनेदेखि अरूले पनि त अवसर पाउनुपर्छ भनेको, महिलाले पनि अवसर पाउनुपर्छ, पुरुषले पनि अवसर, ती दुईवटा भइसकेपछि परिवारवाद लागू भयो।
यसबाट चुक्नुहोस् भन्ने कुरा सल्लाह हजुरको।
हो, परिवारवाद लागू गर्न खोज्दाखेरि गिरिजाबाबुको रिलेसन भारतसँग टुटेको हो नि त। सुजातालाई प्रधानमन्त्री बनाउँछु भनेर लिडे ढिपी गर्ने भएर धृतराष्ट्र प्रवृत्ति ल्याउने भएर भारतसँग उसको रिलेसन टुट्यो। पछि उनको मृत्यु हुने बेलामा अथवा बिरामीहरू उपचार गर्न जाने बेलामा जुन मलाई भारत नलगिदेऊ, मलाई अर्को देश भारत लग्यो भने तिनीहरूले मलाई के गर्छ थाहा हुँदैन भनेर त्यो जनमोर्चाको उपाध्यक्ष त्यतिखेर अमित शेरचनलाई भनेको, अमित शेरचनले भनिसके। यी सबै कुराले गर्दाखेरि बुढेसकाल लागेको छ प्रचण्डज्यू, तपाईँले अलिकति मत्थर भएर सोच्नुहोस्। होइन भने केही छ भने तपाईँलाई त्यो दुविधा छ भने भन्नुहोस्, हामी अझै सुझाव दिन्छौँ, तपाईँलाई भेटौँ, सुझाव दिन्छौँ। तर किन प्रचण्ड मैले प्रधानमन्त्री बनाएँ भन्छन् नि, आफूले नपाए मात्रै बनाएको होइन त, विचार गर्नु न तपाईँले, हो नि त। आफूले नपाउनु भएपछि बनाएको हो नि तपाईँले त, यो त मलाई थाहा छैन र। तपाईँले मैले त घोषणा गरेँ, तपाईँलाई न त भारतले, न त चाइनाले, न त अमेरिकाले, कसैले पनि अब नेपालमा कुनै पनि हालतमा तपाईँलाई प्रधानमन्त्री हुन दिँदैन, यो चाहिँ ग्यारेन्टी छ।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।